यो जित साँच्चीकै डाक्टर कृष्ण हरि बुढाथोकीज्यू मात्रै र उहाँसँग हिँड्ने दुई चारजनाको होइन भनेर पूर्ववक्ता साथीले भन्नुभएको थियो। साँच्चीकै यो जितको भागीदार आम जनता नै हुनुहुन्छ, सङ्गठन छ, त्यसै गरी सबैको सहकार्य भए पश्चात मात्रै यो जित सफल भएका, यो जित ल्याउन हामी सफल भएका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रामेछापमा जित्छ भनेर धेरैले आकलन गर्नुभएका थिएनन्। हामीले साना साना कुरामा पनि एकदमै ध्यान दिएर एउटा नारा पनि सन्देशमूलक नारा बनाएका थियौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको छैन लोभ छैन पाप जागिसक्यो रामेछाप सुन्दाखेरि छोटो देखिन्छ, तर एकदमै अर्थपूर्ण नारा थियो। हामीलाई खिसिट्युरी नारा लाएर हुँदैन, नाराले हुँदैन भनेर पनि खिसिट्युरी विभिन्न गर्ने गरेका थिए। अर्थपूर्ण थियो त्यो नारा। अहिलेका आम युवा पिँढीहरू क्षमतावान सबै आफ्ना आफ्ना जागिर पेसा व्यवसाय रहँदै गर्दा पनि यो यात्रामा होमिने नेतृत्वहरूमा लोभ ललाच थिएन। त्यो नाराले त्यही भन्थ्यो, छैन लोभ छैन पाप जागिसक्यो रामेछाप, जागिसकेको अवस्था थियो। हामीले भित्रभित्र विभिन्न सहकार्यहरू गरिरहेका थियौँ। आम जनताहरू मत फेर्न आतुर थिए, नभन्दै 8-10 हजार हाराहारी आउँछ भनेर पुरानो दलले अड्कल गरेका थिए र हामीले त्यो अड्कल चाहिँ उनीहरूको भन्दा मतान्तरमा परिणत गर्न सफल भयौँ। लगभग 8,000 अन्तरालले हामीले जित निकाल्न सफल भयौँ। अब स्थानीय तहमा पनि आम जनताहरू मत हाल्न आतुर हुँदैछन्। हाम्रो यो नयाँ बन्ने सरकारले गरेको यो कामहरूबाट आम जनता आकर्षित हुने नै छन्। त्यसै गरी हामीले पनि गर्नुपर्ने धेरै छ। नेतृत्वमा रहने साथीहरू भोलि नेतृत्वमा जाँदै गर्दा आज पार्टी बृहत बन्दै गर्दा धेरै साथीहरूलाई आकाङ्क्षा रहेको छ। केही साथीहरू नउम्लिन यहाँ म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, म कहाँ जाउँ कहाँ जाउँ, जिल्लाको नेतृत्वमा जाउँ कि चाहिँ भोलि प्रदेशको टिकट लिन दौड्यौँ कि पालिकाको टिकट लिन दौड्यौँ कि वडाका टिकट लिन दौड्यौँ कि भनेर हतार नगर्नु, हताश नगरौँ, संयमित हौँ, सभ्य हौँ। आम जनताका मुद्दाहरू हामीले उठाउन बाँकी नै छ। जनतासँग मिलेर यस्ता कार्यक्रमहरू पनि अब हामीले बिस्तारै घटाउँदै जानुपर्नेछ। हामीले फिजिकल्ली गर्ने कार्यक्रममा लोड पर्छ, यो खर्चको भार पर्छ। त्यसकारण हामीले फिजिकल्ली कार्यक्रमबाट डिजिटल युगमा हामी प्रवेश गरेको अवस्था छ। हामी कति कुराहरू पहिलाको जमानामा हामीले एउटा चिठी हुलाक मार्फत कुर्न पर्ने जमानाबाट हामीले पार गर्दै रेडियोमा मात्रै समाचार सुनेर खबरहरू प्राप्त गर्ने त्यो युगलाई हामीले अन्त्य गर्दै हामी सामाजिक सञ्जालबाट धेरै कुराहरू एकछिनमै सेकेन्डभरमा धेरै कुराहरू धेरै माझ पुर्याउन सक्ने, प्राप्त गर्न सक्ने युगमा छौँ। त्यसकारण हामीले डिजिटल युगमा प्रवेश गरिसकेको हुँदा हामीले यस्ता फिजिकल रूपमा खर्चको लोड पर्ने कार्यक्रमहरू हामीले घटाउनु पर्नेछ, खादामाला कार्यक्रमहरू घटाउनु पर्नेछ, हामीले अतिथि सम्मानका कार्यक्रमहरू घटाउनु पर्नेछ। यो यद्यपि सुरुवाती चरणका कार्यक्रमहरूमा कति परिचय होस् भनेर हामीले अतिथि आसन ग्रहणका कार्यक्रमहरू गरेका छौँ। यो बोल्ने वक्ताहरूको कार्यक्रमहरू घटाउनु पर्नेछ। मान्छे सुन्दा सुन्दा वाक्क दिक्क भइसकेका छन् भाषणहरू। अब भाषणभन्दा पनि नतिजा कामबाट दिनुपर्ने समयको हामीले यो चाहिँ सम्पूर्णमा यो समयलाई सदुपयोग गर्नुपर्नेछ। बालेन्द्र शाह हाम्रो अहिले प्रधानमन्त्रीज्यूले देखाइसक्नु भएको छ, एउटा इतिहास रच्नु भएको छ। कसैलाई गाली गलौज नगरिकन भोट पनि मलाई देऊ भनेर माग्ने अवस्था होइन। अब यो दललाई, यो नेतृत्वलाई भोट दिनुपर्नेछ भनेर चाहिँ जनता आफै सचेत गराउनु पर्ने अवस्था छ। विभिन्न माध्यमबाट हामीले सूचनाहरू पुर्याउन सक्छौँ। हामीले यसरी गरी भाषणहरूको कार्यक्रमहरू, आसन ग्रहणका कार्यक्रमहरू घटाउँदै जानेछौँ। सबैले मत एकदमै खन्याउनु भएकै छ। साँच्चीकै काम गर्नुपर्ने यो बधाई तथा शुभकामना कार्यक्रमहरू दिँदै गर्दाखेरि कता कता मनमा खुसी मात्रै छाउनु पर्ने हो, तर कता कता चिसो पनि छ। आम जनताको इच्छा, आम जनताको अपेक्षा एकदमै ठुलो छ, तर गर्न सकिने त्यो लिमिटमा छ। सङ्घीय संसदले गर्न पर्ने भूमिका कति हो त? त्यो एउटा लिमिट छ। हामीले बताउनु पर्ने छ आम जनतालाई। सङ्घीय संसदको भूमिका भनेको नीति निर्माण गर्ने हो। धारो, कुलो, चौतारो, मठ मन्दिर बनाउने कार्यहरू सङ्घीय संसदले गर्ने होइन। यसरी हामीले बुझाउनु पर्नेछ। सरकारले गरेका कामहरू, सरकारले बनाएका नीतिहरू हामीले जनतामाझ हामी आफै सबैले मिलेर पुर्याउनु पर्नेछ। अब धेरै साथीहरू जोडिँदै हुनुहुन्छ, क्षमतावान बौद्धिक साथीहरू जोडिँदै हुनुहुन्छ। सबै साथीहरूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, हामीले कुनै पनि पदीय वार्ता गरेर पदीय जिम्मेवारी लिएर साथीहरूलाई जोड्दैनौँ, तर सक्षम इमान्दारिताका साथ आउने साथीहरूलाई, क्षमतावान साथीहरूलाई ठाउँ प्रशस्त मात्रामा छ। बन्दै गरेको पार्टी हो, धेरै ठाउँहरू खाली छ। त्यसकारण निश्चिन्त भएर यहाँको क्षमताको कदर हुँदैन कि भनेर डराउनु पर्दैन। यो पार्टीमा क्षमताको मजाले कदर हुन्छ। यही निर्वाचनमा पनि देख्न सक्छन्, निशर्त निस्वार्थ हामीले छाडेका छौँ टिकट।
सङ्गठनको नेतृत्वको हिसाबमा सबै साथीहरूले स्वीकार गरेर मेरो नाममा भएको टिकट नाम मात्रै राख्नको लागि हामीले मजाले राख्न सक्थ्यौँ, तर हामीले होइन, यो समाज बदल्न आएका छौँ, हामी स्वार्थ, व्यक्तिगत स्वार्थ लिएर आएका छैनौँ भने आम सङ्गठन बसेर निर्णय गरेपछि हामीले बौद्धिक व्यक्तित्व डाक्टर कृष्ण हरि बुढाथोकीज्यूलाई अगाडि सारेर ल्याएका छौँ। अब हामीले यो क्षमतालाई भरपुर प्रयोग गर्नुपर्छ। यसरी हामीले कार्यक्रम बोलाउँदै गर्दा पनि कति अल्मलिने हुन्छ, त्यसकारण हामीले यस्ता कार्यक्रमहरू छुट्याउनु पर्छ, भेटघाटका कार्यक्रमहरू छुट्याउनु पर्ने हुन्छ। कति फोन म्यासेजका रिप्लाई आएन भनेर यहाँले मन नदुखाउनु होला। अहिले एकदम चाप भएको अवस्था हो, बिस्तारै सहजीकरण हुँदै जान्छ, सचिवालयहरू बन्दै जान्छ, फोन म्यासेज आउँछ। एउटा व्यक्तिले फोन गरेर बधाई दिनको लागि, धन्यवाद दिनको लागि फोन उठेन भनेर मन नदुखाउनु होला। साँच्चीकै तपाईँको समाजमा भएको व्यथिति बेसङ्गतिका कुराहरू छन् र फोनमै भन्नु पर्दैन, तपाईँले म्यासेज लेखेर पनि पठाउन सक्नुहुन्छ। हाम्रो सङ्गठन वडादेखि पालिका जिल्लासम्मको तहगत समितिहरू सङ्गठनहरू पनि छ। यहाँहरूले समस्याहरू राख्दै गर्दा पनि प्रत्यक्ष संसदलाई मात्रै भेटेर संसदलाई राख्नुपर्ने होइन, तहगत सङ्गठनहरूलाई राख्नुपर्ने हुन्छ। त्यसकारण यहाँहरूले सबैले साथ दिनुहोला। यतिखेर फोन उठेन भनेर मन नदुखाइदिनु होला। हिजो भोट दियौँ, आज फोन उठेन, मेसेज आएन भनेर पनि मन नदुखाउनु होला। सबै तहगत हो र सिस्टममा काम हुँदै जान्छ। काम गर्नकै लागि आएका युवाहरू हामी सबैजना, सबैले आफ्नो आफ्नो ठाउँमा एउटा एउटा ठाउँमा चाहिँ सेभ भइसकेका मान्छेहरू, हामी त्यो सबैलाई थाती राखेर यो यात्रालाई सफल बनाउनु पर्छ है, यो अभियानलाई सफल बनाउनु पर्छ है भनेर आएका छौँ। हामी राजनीति गर्न भनेर, नेतै बन्न भनेर आएका मान्छे होइन, कुनै सङ्गठनमा नलागेको मान्छे हामी हिजो कुनै काहीँ पनि नजोडिएका मान्छेहरू यो अभियानलाई साथ दिन मात्रै होइन। साँच्चै भन्नुपर्दा म आफै पनि नेतृत्व गरेर कुनै पनि सङ्गठनमा कहीँ पनि नजोडिएको मान्छे, कुनै पनि दलको झन्डा नबोकेको मान्छे यो अभियानलाई साथ दिनुपर्छ मात्रै भनेर हिँड्दै गर्दा जिम्मेवारी लिने मान्छेहरू हिजो हुनु भएन। त्यो अवस्थामा हामीले काँध हाल्दै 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 यहाँसम्म ल्याएको अवस्था हो। गोकुलगङ्गाको आजको कार्यक्रम हुँदै गर्दा भुल्नै नहुने नाम सुमन खड्का हुनुहुन्छ, भागवत घिमिरेज्यू हुनुहुन्छ। 2079 साल भदौ 16 गते हामीले जिल्ला भेला गऱ्यौँ। असोजको 29 गते हामीले गोकुलगङ्गाको बेतालीमा पहिलो पालिका भेला गरेर सुमन खड्काज्यूको नेतृत्वमा एउटा समिति बनाएको थियौँ। केही साथीहरू सक्रिय हुनुभयो, केही साथी निष्क्रिय हुनुभयो। त्यसपछि हामीले दोस्रो चरणको कार्यक्रम गऱ्यौँ। दोस्रो चरणको कार्यक्रम विष्णुबहादुर कार्कीज्यूले आफ्नो एक्लो केही खर्चमा चाहिँ कार्यक्रम, ठुलो कार्यक्रम गर्नुभयो। सर आमु हाम्रो रुद्रबहादुर कार्कीज्यूले चाहिँ म नेतृत्व गर्छु भनेर आउनुभयो। त्यसपछि निस्वार्थ रूपमा समय दिने साथीहरू आउनुहुन्छ भने म छाड्छु भनेर त्यसपछि फेरि अर्को तहको समिति गठन गर्दा हाम्रो राजकुमार घिमिरेज्यूको नेतृत्वमा सङ्गठन अहिले एकदमै राम्रोसँग चलायमान भएको अवस्था छ। केही साथीहरू निष्क्रिय हुनुहुन्छ, ती निष्क्रिय साथीहरूको ठाउँमा सक्रिय साथीहरू जोडेर हामी अझै चलायमान बनाउनेछौँ। स्थानीय तहहरू सबै यो आम नयाँ युवाहरूलाई नेतृत्वमा ल्याउने यात्रामा छौँ हामी। यो भन्दै गर्दा पुरानो दलको अहिले भएको प्रतिनिधिहरू सबै हट्छन्, सबै खाली हुन्छ भन्ने होइन। इमान्दारिताका साथ अहिले नेतृत्व गरिरहेका जो जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि भोलि घन्टी चुनाव चिन्ह लिएर जितेर आउने अवस्था बन्दैछ साथीहरू। त्यसकारण हामीले संयमित हुनुपर्नेछ, हामी मात्तिनु हुँदैन। सबैले यही भन्छौँ, तर व्यवहारमा पनि लागू गरौँ, सामाजिक सञ्जालको सही ढङ्गले प्रयोग गरौँ, जे पाए नभनौँ, गाली गलोज नगरौँ। हामी त यो निर्वाचनमा होमिँदै गर्दा पनि एकदमै संयमित भएर हामीले चाहिँ यात्रा चाहिँ सफल बनाएका छौँ। हामीले कसैलाई गाली गलौज गरौँ, हामी माथि नभएका होइन, सुरुदेखि नै प्रहारहरू हुन थालेका थिए, तर ती प्रहारहरूलाई हामीले संयमित भएर सहेर सबै जिम्मा जनतालाई छाडिदिएका थियौँ। आखिर जनताले नतिजा दिनुभयो, मत मार्फत बदला लिनुभयो। त्यसकारण संयमित हौँ, सबैजनाले मेसेज कमेन्टहरू गर्दा एकदमै संयमित हौँ। सरकारले गर्नुपर्ने कामहरू आफ्नो ढङ्गले गर्छ, विधिवत ढङ्गले गर्छ, हामी आत्तिनु पर्दैन। सरकार यो काम गर्नकै लागि बनेको सरकार हो, युवाको सरकार हो, साथीहरूले भनिसक्नु भएको छ। एकदमै समावेशी ढङ्गको सरकार बनेको छ, सबैले देख्नु भएको छ। यो व्यक्तिवादी बनेको छैन, यो सरकारलाई त्यति डिस्टर्ब छैन काम गर्न। कुनै चाहिँ बिचौलियाहरूले, कुनै ठेकदारले बनाएको सरकार होइन, नेताहरू होइन, सबैलाई सहज छ। हाम्रो एउटा निर्वाचनमा उम्मेदवार अगाडि बढ्दै गर्दा कति कठिन थियो, कति खर्च गर्न पर्थ्यो, त्यो सबैलाई चिरेको छ, सबैलाई सहज भएको छ। स्थानीय तहमा साधारण जनताको छोरो, एउटा विद्यार्थी मात्रै किन नहोस्, एउटा किसानको छोरो मात्रै किन नहोस्, त्यो पनि उम्मेदवार बनेर लड्न सक्ने हामीले बनाएका छौँ। यो त्यो हामीले बनाएको, तपाईँ हामी सबै मिलेर बनाएको हौँ, किनभने न्यूनतम खर्चमा हामीले सङ्घीय संसद जिताएका छौँ। यो रामेछाप जिल्ला त 165, देशैभरिको 165वटा निर्वाचन क्षेत्रमध्येको त्यस्तो क्षेत्र हो। त्यस्तो कठिन भूगोलमा पनि एकदमै न्यूनतम खर्चमा हामीले यो निर्वाचन सम्पन्न गरेका छौँ। उम्मेदवारको खर्च न्यूनतम हुँदै गर्दा फेरि खर्चै नभएको होइन, केही साथीहरू, सबै साथीहरूले पसिना बगाउनु भएको छ, आफ्नो खल्तीबाट खर्च गर्नुभएको छ, यसरी चाहिँ सम्पन्न गराएका छौँ। सबै साथीहरूले धन्यवाद दिएर साध्य छैन। यो हामी फेस हौँ, नेतृत्व हामी फेस मात्रै हौँ। यो नेतृत्व, यो सङ्गठनको, यो जितको मेन मेन अङ्ग, मुटु, कलेजो सबै आम जनता र मतदाता हुनुहुन्छ, सङ्गठन छ। सबैलाई धन्यवाद त्यो शब्दमा व्यक्त गरेर साध्य छैन, त्यति धन्यवादको पात्रहरू यहाँहरू आम जनता हुनुहुन्छ। अब धेरै कुराहरू बाँकी छ। यो सङ्गठन विभिन्न संरचनाहरू बन्दै गर्दा आँखा लाउने, हात तन्काउने, विभिन्न प्रपञ्च रच्ने मान्छेहरूदेखि सबैजना सचेत हुनुपर्नेछ। यो सङ्गठनलाई संयमित ढङ्गले इमान्दार नेतृत्वहरूलाई अगाडि बढाउँदै अझै पनि परिवर्तनको ठुलो अभियान छ। स्थानीय तहदेखि लिएर सबै अभियानहरू धेरै वर्ष हामीले चाहिँ यो अभियानलाई अगाडि बढाउनु छ। त्यसकारण सबैजना संयमित र चनाखो हुनलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। अब यसपछि हाम्रो बौद्धिक व्यक्तित्व डाक्टर कृष्णहरि बुढाथोकीजीले आफ्नो भनाइ राखिदिनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आफ्नो भनाइ यहीँ बिट मार्दै मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय घन्टी, जय गोकुलगङ्गा, जय रामेछाप।